धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधार गृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको छ, स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो, तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसक्ने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब, दलित, उपेक्षित, उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन पर्यो जस्तो गर्नुहुन्छ, सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजु उठाउने भन्छ, यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्यो सचिव। खुर्सानीलाई पिरो भइदियो भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन, यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ, राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने, होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ, त्यहाँ कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितको नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको थियो, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ, यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन, दलित आयोगमा एउटा ठिक्का चाहिँ खाने पैसा छैन, कालो चाहिँ खाने पैसा छैन, अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने, गाडी लाउने भन्ने हुन्छ।
फेरि चाहिँ यो संसार चाहिँ लट्टी पट्टी पारेर कुम्ला कुटिला बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार।